Making and eating puri with family.
बाबा मरो ढ्याउ भयो मरि उडी बाबा यो माछ त।
नचले नचले, बिहान बिहान नहुनु, नचै मलाई।
माछ माछ माछ।
Hey guys, good morning, welcome to my new vlog. तो गाइस, आज चाहिँ शनिबार हो। शनिबार चाहिँ 8 बजे भात खाएर म चाहिँ भाँडा माझ्दैछु। यसले चाहिँ भ्लग स्टार्ट गरिरहेको छ त्यो।
म त बिरामी पो छु त। ह्याप्पी चिल्ड्रेन डे भन्।
हिजो पो त ह्याप्पी चिल्ड्रेन डे।
अहिले आज शनिबार भएर हिजो मनाएको।
गाइस, अब चाहिँ म र बाउ चाहिँ घाँस काट्न जान आँटेको। यो चाहिँ यस्तै नै हो, लडिराख्ने हो यहाँ होइन, पुरै लड्ने यताउति गर्ने। बाउ आउने बित्तिकै ल्यापटप थपक्क राखेर आइहाल्छ यता।
मलाई रुगा लागेको छ।
बाउ जाने बित्तिकै ल्यापटप हेर्न थाल्ने, तेरो काम त्यही त हो। म ल्यापटपको पासवर्ड फरवर्ड गरेर आइहाल्छु।
मलाई रुगा लागेको छ।
स्याप होइन, मेरो मोबाइल खै?
मलाई क्या थाहा
तपाईँ म ल्याइ त घाँस काट्न जाने हो बाउ, जाउँ।
छैन त, लु हिँड छिटो।
खै ल्याउनु।
अब मेरो हो यो यी।
त्यो चक्लेट दिनु न।
अरू चक्लेटमा छिटो नै जाउँ क्या।
Guys, this is a today weather. एकदम पानी पर्न आँटेको छ। अनि यहाँ फेरि खोर्सानी सुकाइरहेको छ। पानी पर्यो भने भिज्छ, त्यसलाई एकछिनमा उठाउँला। बाउ तलबाट पाउने पाउने गइराख्नु भएको छ। म हिँडेँ घाँस लिनु। एकचोटि ल्याएर हालिदिएँ होइन, अब फेरि हिँडेर। हाम्रो पप्पाजी यो हो स्ट्रगल मेन, पुरै घाँस काटिसक्नु भयो। पानी आउनु थाली त भयो झ्याप्पै। यस्तो छ एकदम कुहिरो आएकै। आज त भव्य घमासान पानी पर्नेवाला छ, समाचारमा पनि त्यस्तै भनिरहेको थियो। ए दुई तिन भारी क्यासी आजलाई पुग्छ होइन त्यो।
छिटो छिटो न लु, पानी पऱ्यो।
लु है लु है, पानी आयो पानी आयो, लु हाल्नु हाल्नु। एक भारी दुई भारी एक भारी लगिसकेको, तिन भारी घाँस चाहिँ काटिहाल्यो धन्न र धन्न काटिहालेछ होइन। यी बान्नु बान्नु हाल्नु है, धन्न काटिहालेछ, नत्र पानी आएर आज हाम्रो भैँसी व्रत बस्ने रहेछ नत्र। हत्तेरी टाइममै काट्यो। समय चाहिँ चिन्नुपर्छ भनेको चाहिँ यही हो नि त बाउ।
हो।
टाइम is money तपाईँले नै भनेको हो नि, समय नै पैसा हो। दुःख पोख्दा दैव पनि भयो पर पर, हावा चल्यो पात हल्यो माया ओरा ओरा।
छिटो छिटो।
ल बक्नु ल, आइतको पानी आइतको हेर्दा हेर्दै हेर्दा हेर्दै घाँस ल्याइ पनि सक्न पाइएन मजाले। त्यो खर्सानी फेरि भिजिहाल्छ। ए अन्त पुरै हिलो लाग्यो, वाङ वाङ देखिन्न त अन्त काप बनाइदियो क्या मैले त्यसलाई चाहिँ। अब सम्भवतः लाइन चाहिँ गइ नै हाल्छ होला, ठाउँै यस्तै हो नि त, च्यार पानी पऱ्यो कि लाइन आउट हो। गाइस, अहिले चाहिँ 2 बजिसकेको छ। पानी एकदम परेर पुरै आँगन सागन सब हिलो बनाएर भिजाएर बल्ल पानी पनि रह्यो। यता हेर्दा तेरो अनुहार देखा। बेलौरीको ट्याप।
यो बेलौरीको ट्याप्पै पोइन्ट
सब बेलौरीको ट्यापे हो, बेलौरीको ट्यापेको अनुहारहरू, बेलौरीको ट्यापे फेरि हाल्दै।
बलौरको ट्याप्पै म त बेलौरीको ट्याप्पै पोइन्ट लगाउँछु चु सर्ट लगाउँछु फुल के खाना लाउन।
यो बेलौरीको ट्यापे यहाँले चस्मा मलाई कस्तो देखिँदो रहेछ खोइ, चस्मा लगाएर हेरौँ है गाइस। ओ फेरि यो त मेरो चस्मा हो नि त। अनि यसले भेट्छस्, मैले खनि 4-5 हजार रुपियाँ हालेर किनेको यो ब्रान्डेड चस्मा, ब्रान्डेड पछार्दा नि भाँचिँदैन।
अहिले मैले भेटेर ल्याएको।
कुराहरू भेटेको भन्छस्, कुराहरू छस्।
पछारौँ त लु एकचोटि।
यस्तो दामी चस्मा छ यो। आज पानी परेर खासै काममा जाने भएन, बिहान घाँस काट्यो अनि आज दुईचोटि खाना खाइसक्यो। अघि 8 बजे एकचोटि, त्यसपछि फेरि अहिले एकचोटि खाना खाएर एकछिन बसेको। अब बाख्रा खोर बढाउनु पर्ने, अझै बाख्रा खोर बनाउनु है, बाख्रा खोर। गाइस, आज यस्तो बोरिङ लाग्दो दिन भइरहेछ, पानी नै मात्र परेको परे, फेरि एकचोटि गरेर पर उग्रेर घाम लाग्यो त हुने नि त, त्यो पनि छैन, केही पनि छैन। एकदम बोरिङ लाग्यो क्या, भिडियो बनाउनु पनि के बनाउँ के बनाउँ जस्तो हुने खालको लास्टै बोरिङ दिन भएर छ आज। भिडियो पनि अलिकति बोरिङ बोरिङ भयो होला। मैदाको पिठो, अब यो पिठोबाट चाहिँ आज हामी पुरी पकाउनेवाला छौँ। यदि मैले खनाइसकेँ पिठो, यसमा अलिकति चाहिन्छ। त्यो के हो, के हालेको है भाइ?
जिरो जिरो।
जिरा हालो। नुन कति यति
कत्रो।
धेरै हो यो, हाल्दा हाल्दा जिरा हालो। अब यहाँ पिठो हाल, थोरै नुन हो टक्क। अब थोरै नुन हालेपछि सफा हातले एकदम यसरी मुछ्ने, यसलाई पहिले एकदम मिक्स गर्ने हो।
घि हाल, घि घि घि।
घिले घि। मै पनि बजारबाट आइसक्नुभयो बाउ।
घि हाल न घि।
घि त्यहाँ झिक, घिउ पनि हाल्नु पर्छ थोरै थोरै घिउ।
यति घिउवा काफी हुन्छ हामीलाई, धेरै पनि चाहिँदैन। अब यसलाई एकछिन मुछ्ने, हल्का पानी हाल्ने अब होइन,
त्यहाँ मजाले मुस, मजाले मजाले यस्तो गरेर मुस न।
मजाले यसरी
त्यहाँ यस्तो डल्लो पार त। अब त्यहाँ हो, अझै मजाले मुस भएपछि।
यसरी।
अब मजाले मुस पार त अब डल्लो। ल भयो अब।
थोरै पानी हाल। अब यहाँ थोरै पानी हाल्नुपर्छ साथीभाइहरू। Making and eating puri with family.
लु मुस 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 मजाले मुस त।
अब चाहिँ यो पानी हाल्दै बिस्तारै बिस्तारै आवश्यकता अनुसार पानी हाल्दै यसलाई मुछ्नुपर्छ डल्लो हुन्जेलसम्म। गाइज यतिको राम्रो फिलिङ भयो भने चाहिँ हाम्रो एकदम तयार भइसकेको छ यो पकाउनका लागि, बेल्नका लागि। गाइज अब यसलाई बेल्नका लागि हामी एकदम रेडी भएको छौँ। यहाँ छ हाम्रो फिलिङ्स, कति चाहिन्छ यति नै थोरै, यति फिलिङ्स। अनि यसलाई टक्क यसो गर्नुपर्छ सुरुमा, नत्र यो टाँसिन्छ भनेर यहाँ राख्ने। पहिले यहाँ पनि हल्का ऱ्याप गर्नुपर्छ यसरी। ल अब हामी यसरी बेल्छौँ पुरीका लागि फिलिङ्स बेल्दैछौँ अहिले साथीभाइहरू। गाइज यतिको भएपछि चाहिँ एउटा पुरीको गोलो एउटा रोटी तयार भयो। अब यस्तै गरेर हामी 3-4 वटा बनाउँछौँ। म बेल्दैछु, पर्दल भाइ चाहिँ यहाँ पकाउँदैछ साथीभाइहरू। यसरी पाक्दैछ, यो देख्न सक्नुहुन्छ यहाँ तेलमा एकदम तैरिरहेछ। बाउ भटमासको अचार बनाउनु हुँदैछ होइन बाउ? पुरीको लागि चाहिँ आज हामी भटमासको अचारसँग सर्भ गर्नेवाला छौँ पुरी। त्यसको लागि म पुरी बेल्दैछु, भाइ पकाउँदैछ, बाउ भटमासको अचार बनाउँदैछ। सबजना मिलेर गयो भने एकैछिनमा हुन्छ नि त, त्यो धारणा हो। यो चाहिँ कम्प्लिट भयो साथीभाइहरू है। यति बेलियो पाकेर यति पाकेछ, कस्तो चाहिँ भएछ त, एउटा चाख्थ्यौँ न भन्ने आश हो क्या मेरो चाहिँ। बाउ त्यहाँ मसला पिन्नु
बदाम र भटमासको अचार, बदाम र भटमास यहाँ भुटेर म यहाँ पिस्दैछु सिलौटोमा, यही ओरिजिनल सिलौटोमा यसरी।
के को अचार? बदाम र भटमासको अचार प्लस पुरी।
अब ट्याक्क टमाटर लसुन अदुवा गरेर यसको अचार नुन खोर्सानी मिलाएर खाने हो।
दामी हो। पुरी एकदम मिठो भएर नमकिन जस्तो भएको, नमकिन जस्तो। गाइज म चाहिँ टमाटर खोज्न बटुको लिएर हिँडिरहेको छु। हेर्न टमाटर पुरै रातो रातो टमाटर, मेरो गाला जस्तो। ओहो यार, यो त स्वादिलो माल, यो त अर्ग्यानिक, यो सानो टमाटर हो या साथीभाइहरू। यसलाई नबिख हालेको छ, यो रोपेको पनि होइन, आफै उम्रिन्छ रोपिरहेको ठाउँबाट होइन। यस्तो लटरम्म फलिरह यो, काँचै खाउँ जस्तो एकदम। यस्तो टमाटरहरू खाँदा त अनि स्वास्थ्यलाई वर्धक होइन। यो ठुलो टमाटरभन्दा सानो टमाटर एकदम चखिलो हुन्छ फेरि अर्को कुरा हेर्ने भने होइन। एकदम राम्रो टमाटर हो क्या यो, आफै उम्रेको। यसो यसलाई स्याहार पनि छैन, केही छैन, टक्क यस्तो फलेको हुन्छ नि। कस्तो दामी छ टमाटर। टमाटर चाहिँ यति भयो साथीभाइहरू, यति भए एकदम काफी हुन्छ।
प्याज भटमास
बदामको चाहिँ यो मिक्सरको जारमा हालिँदैछ,
बदाम अनिखेर यो टिमुर
टिमुर सिमुर सब मिलाएर मिक्सरको जारमा हालिँदैछ। त लास्ट एउटा पुरी फ्राई हुँदैछ, तेल पनि सकिएछ है। गाइज पिस्ने बेलामा पो यो बिग्रियो, यो त घुम्दै घुम्दैन त, के भयो पुरै जाम भएर रहेछ यो नै। गाइज यो पिस्ने बेलामा यो साह्रो भएछ त, के भएर यस्तो साह्रो हुन्छ यो? मरिए घुम्दैन त यो। पिस्नलाई खोजेको घुम्ने घुम, तर के घुम फेरि अब
घुम निकाल्दैन कि हाल्दैन त, मोटा छ नि।
ल पुरै जाम, पुरै जाम भएको रहेछ। यस्तो छ यहाँभित्र। अब खोइ यो होला जस्तो छैन, यो यस्तो यो ब्लेड चाहिँ निक्ल्यो यसको होइन, तर यो त खोइ त नि हुँदैन क्या, घुम्दैन जति गरे नि। अब त्यसरी नै अब फत्काएर खानुपर्छ जस्तो छ आज अचार।
हेर्छ दुईटा चम्चाले
पुरी चाहिँ हाम्रो खानाको लागि रेडी भइसक्यो साथीभाइहरू। अचार अब मिक्सर नघुमेपछि यस्तै नै भयो, ठिकै छ। खुँदो जस्तो भएछ नि अचार त।
उँधो हो त्यस्तो अचारै खुँदो त्यस्तो हुन्छ।
अझै आयो नि मेरो।
मिठो त छ त,
आजको हाम्रो भोजन पुरी र अचार।
खाँदैछ पुरी।
पुरी खाइँदैछ। झमक्कै रात पऱ्यो साथीभाइहरू, झमक्कै रात पऱ्यो। आफूले त खाइयो, यता यिनीहरू आँखा बाल्दै के गर्दै बसिरहेछ। हामीले त पुरी आज एकादशी रह, फेरि आज पुरी पकाएर हानिदियो, रमाइलो भयो। अनि यस्तै नै र आजको दिनहरू यसरी नै बितिहाल्यो।
के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.